येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
हुन्छ, फेरि पनि सबैलाई जय मसीह। अनि आज तर यो चाहिँ विशेष गरी आराधनाको समयमा मेरो निम्ति यो चाहिँ पहिलो आशिष हो। अनि विशेष त प्रभुलाई धन्यवाद र सोभित भाइलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। र हामी ढिलो नगरिकन तपाईँहरूको माझमा चाहिँ आज मैले विशेष गरी पहिलो शमूएलको खण्डबाट हामी हेर्दछौँ र हामी यो पढेर चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ है त। पहिलो शमूएल 3 अध्यायको 1 देखि 9 सम्म। पहिलो शमूएल 3 अध्यायको 1 देखि 9 सम्म हुन्छ। यहाँ यसरी लेखेको छ, म पढिदिन्छु तपाईँहरू सबैको लागि। पहिलो शमूएल 3 अध्यायको 1 देखि 9 सम्म, पन्ना नम्बर 398 मा यसरी लेखिएको छ। अनि बालक शमूएल एलीको सामु परमप्रभुको सेवा गर्थे। अनि ती दिनहरूमा परमप्रभुको वचन कम पाइन्थ्यो। अब यो पनि तपाईँले याद गरिराख्नुहुन्छ है त। परमप्रभुको वचन चाहिँ कम पाइन्थ्यो, खुला दर्शन चाहिँ थिएन। 2 अनि त्यस समयमा यस्तो भयो, जब एली आफ्नो ठाउँमा ढल्किरहेका थिए अनि उनका आँखाहरू धमिला हुन थालेका थिए र उनले देख्न सक्दैनथे। अनि परमेश्वरको बत्ती निभ्नुभन्दा अघि अनि परमप्रभुको मन्दिरमा जहाँ परमेश्वरको सन्दुक थियो, शमूएल सुत्नलाई ढल्केका थिए। तब परमप्रभुले शमूएललाई बोलाउनु भयो अनि तिनले जवाब दिए, म यहाँ छु। 5 अनि तिनी एली कहाँ दगुरेर भने, म यहाँ छु, किनकि तपाईँले मलाई बोलाउनु भयो। अनि उनले भने, मैले त बोलाइनँ, फेरि सुत। तब तिनी गए र ढल्के। 6 अनि परमप्रभुले फेरि पनि बोलाउनु भयो, शमूएल। अनि शमूएल उठेर एली कहाँ गए र भने, म यहाँ छु, किनकि तपाईँले मलाई बोलाउनु भयो। अनि उनले जवाब दिए, मैले बोलाइनँ मेरो छोरा, फेरि सुत। 7 अनि शमूएलले अझसम्म परमप्रभुलाई चिनेका थिएनन्, न त अझसम्म परमप्रभुको वचन नै तिनी कहाँ प्रकट भएको थियो। अनि परमप्रभुले शमूएललाई तेस्रोपल्ट फेरि बोलाउनु भयो। तिनी उठेर एली कहाँ गए र भने, म यहाँ छु, किनकि तपाईँले मलाई बोलाउनु भयो। तब परमप्रभुले यस बालकलाई बोलाउनु भएको रहेछ भनी एलीले थाहा गरे। यसकारण एलीले शमूएललाई भने, जाऊ सुत, अनि यस्तो हुनेछ, उहाँले तिमीलाई बोलाउनु भयो भने तिमीले यसो भन्नु, बोल्नुहोस् प्रभु परमप्रभु, किनकि तपाईँको दासले सुन्दैछ। तब शमूएल गए र आफ्नो ठाउँमा ढल्के। म छोटो प्रार्थना गर्छु। सारा सृष्टिको मालिक परमेश्वर, धन्यवाद छ समय दिनुभयो। अनि विशेष गरी यो वचन जुन समय अवसर तपाईँबाट हो, अनि धेरै धन्यवाद छ अवसर दिनुभएको निम्ति र जुन दासबाट मलाई अवसर दिनुभएको छ त्यसको निम्ति धन्यवाद छ प्रभु। र जति पनि सुन्ने तपाईँको छोराछोरीको माझमा हुनुहोस्, यो वचन बोल्ने योग्यको त म छुइनँ प्रभु, तर म त एउटा माध्यम मात्र हो। तपाईँले जे सिकाउनुहुन्छ अनि जे बोल्नुहुन्छ पवित्र आत्माद्वारा म त्यही बोल्न सकौँ अनि एकअर्कालाई खालि वचनद्वारा उत्साह मिलाउन सकेको प्रभु। अनि समयलाई तपाईँकै हातमा राख्छौँ। यो छोटो बिन्ती प्रार्थना माग्छौँ प्रभु येशूको उच्च र पवित्र नाममा माग्दछौँ, आमेन। हुन्छ, सबैजना बस्न सक्नुहुन्छ। अघि सोभित भाइले एउटा सूचना भन्नु त म पनि थपिहाल्नु पऱ्यो, मैले सुरुवात गरेको अलिकति। आज चाहिँ विशेष गरी तपाईँहरूको माझमा एउटा विषय मैले ल्याएको छु। आज तपाईँ विश्वासीहरू कसको आवाज सुन्दै हुनुहुन्छ? होसियार, होइन? आज तपाईँ अथवा विश्वासी हामीहरू कसको आवाजलाई सुन्दैछौँ? हामी होसियार। अघि मैले भनिहालेँ, लगभग साँचो शान्ति ब्याप्टिस्ट चर्चमा मैले सेवकाई गर्न थालेको अनि सङ्गति गर्न थालेको अनि यहाँ विश्वासीहरूसँग तपाईँहरूसँग लगभग 11 वर्ष भइसक्यो। अनि यो चाहिँ मेरो पहिलो सायद आराधनाको सङ्गतिमा यसरी पहिलो मैले आशिष बाँड्ने मौका मैले पाएँ। अनि विशेष गरी आज म पनि हाम्रो व्यक्तिगत जीवनमा अहिले भइरहेको जीवनमा चाहिँ विशेष गरी हिजो आज तपाईँलाई प्रश्न गर्दा तपाईँको जीवनमा एउटा समस्या र कठिनाइहरू त धेरै नै छन् हाम्रो जीवनमा, होइन? हामी यदि कसैलाई सोध्छौँ भने कति छन् समस्याहरू त, होइन? तर आज त्योभन्दा पनि सबैभन्दा ठुलो समस्या अनि बोझ तपाईँको जीवनमा चाहिँ के हो त? म फेरि पनि प्रश्नमा जान्छु, तपाईँको जीवनमा सबैभन्दा ठुलो समस्या अनि बोझ चाहिँ के हो त, होइन? आज हामी एउटा शमूएलले जुन आवाजहरूलाई सुन्न सकिरहेको थिएन, ती कुरालाई नै हामी लिएर हाम्रो जीवनबाट नै अलिकति थोरै हामी त्यसलाई हेर्नेछौँ। सायद हामी व्यवहारिक र वास्तविक दृष्टिकोणले जब हेर्छौँ भने तपाईँको जीवनमा पैसाको अभाव हो कि, होइन? दोस्रोमा तपाईँ बेरोजगार, जबलेस हुनुहुन्छ होला, काम छैन, होइन? अथवा कतिले काम भएर पनि गर्नु अल्छी लाग्ने हो कि, होइन? यो त हामीलाई कामै पाएको छैन कि भन्ने जस्तो। तेस्रो नम्बरमा हेर्छौँ भने अब धेरैजना युवाहरू होस्, कोही पनि पढाइ पछाडि सायद हामी अब्रोडको निम्ति कुनै ठाउँमा युरोप कन्ट्रीतिर होस्, होइन? अहिले जति पनि छ युवाहरूले विशेष गरी अस्ट्रेलिया, जापान विभिन्न ठाउँहरूमा पढाइसके पछाडि आफ्नो त्यो ठाउँहरूको लागि योजना बनाउँछन्। तपाईँसँग परिवार पनि छ होला, ठुलो छ, होइन? पैसा पनि छ, तपाईँसँग सब थोक छ, तर तपाईँको जीवनमा, तपाईँको परिवारमा अशान्ति छ होला, तपाईँको जीवनमा एउटा अशान्ति छाइरहेको छ होइन। तपाईँसँग सब थोक छ, पैसा पनि छ, परिवार पनि छ, तपाईँले भने जस्तै होइन, तर परिवारमा अनि मनमा चाहिँ अलिकति अशान्ति छ तपाईँको जीवनमा। अथवा तपाईँको जीवनमा सबैभन्दा ठुलो समस्या र बोझ स्वास्थ्य हो कि तपाईँको निम्ति, या त तपाईँलाई सबैभन्दा ठुलो बोझ समस्या छोराछोरीहरूको निम्ति चिन्ता, या त तपाईँको जीवनमा सबैभन्दा ठुलो बोझ अनि डर भनेको अथवा चिन्ता भनेको डर हो कि के हो? सायद तपाईँ आज अन्यलमा हुनुहुन्छ कि होइन, अनि कुनै निर्णय लिनु खोज्दै हुनुहुन्छ होला, तपाईँले कुनै योजनाहरू बनाउनु खोज्दै हुनुहुन्छ होला, अनि यो गलत होला कि ठिक होला त होइन, यो साँच्चै प्रभुकोबाटको हो कि के होला त? यदि मैले यो कुरालाई, यो कामलाई चाहिँ अगाडि बढाएँ भने के म सफल हुन्छु कि हुँदिनँ होइन, यो कुराहरूमा चाहिँ प्रभुले मलाई सहायता गर्नुहुन्छ कि हुन्न होला भन्ने खालको एउटा अन्यलतामा पनि हुनुहुन्छ होला होइन। अनि कतिपटक हामी प्रभुबाटको यो आवाज हो कि साँच्चै नै प्रभुले गर्नु अथवा गर भनेर भन्नु खोज्नु भएको हो कि, यो खालको एउटा हामीमा चाहिँ अन्यलता हुन्छ होइन। अथवा यो चाहिँ आवाज चाहिँ एउटा मानिसबाटको, एउटा संसारबाटको आवाजहरू आइरहेछ कि होइन। सायद तपाईँले आज प्रार्थना गरिराख्नु भएको छ कतिले होइन, प्रार्थनाको जवाबहरू खोज्दै हुनुहुन्छ होला त्यसबाट होइन। धेरैपटक हामी यो समस्याबाट छुटकारा होला जस्तो हामी महसुस गर्छौँ कतिपटक होइन, यो बोझहरू गर्दा, तर फेरि पनि त्यो समस्याहरू फेरि हाम्रो जीवनमा त्यस्तै भइहाल्छ। आज म यही आशा गर्दछु धेरै थोरै आज जति पनि तपाईँले परमेश्वरको वचनबाट तपाईँले अवश्य पनि जवाब पाउनुहुनेछ होइन, सायद खोज्दै हुनुहुन्छ होला, सायद भए आज तपाईँको जीवनमा परमेश्वर यो वचनबाट बोल्दै हुनुहुन्छ कि होइन, सायद तपाईँले प्रार्थनामा जुन माग्दै हुनुहुन्थ्यो प्रभुसँग त्यो जवाफहरू सायद आज वचनबाट खोज्दै हुनुहुन्छ कि। अनि मेरो चाहिँ आशा अनि चाहना के छ कि यहाँ जति पनि विश्वासीहरू सबैजना हुनुहुन्छ हरेकले चाहिँ यो आशिष पाओस् अनि उत्साहित होस् भन्ने चाहना मेरो होइन, तर एकजनाले मात्र पनि वचनबाट आशिष पाओस् त्यो नै ठुलो कुरा हो होइन। तपाईँहरू कोही मध्ये एकजना तपाईँ जीवनमा आशिष पाउनुभयो भने यो सबैभन्दा ठुलो कुरा हो होइन, किनकि सायद यो वचनले कतिको जीवनमा ठेस लाग्न पनि सक्छ होला होइन, कतिको जीवनमा यसले अलिकति हृदयलाई छुनु पनि सक्छ होला होइन। अनि यदि मैले हरेक मानिसलाई हरेक व्यक्तिलाई अनुसार वचन बोल्न थालेँ भने खुसी पार्ने निम्ति होइन भने त अवश्य मैले परमेश्वरलाई होइन तर मानिसलाई खुसी पार्न खोजिरहेको हुँदैछु। यही कारणले चाहिँ म यही आशा गर्दछु अवश्य पनि तपाईँहरूले आशिष पाउनुहुनेछ भन्ने कुराहरू। दुई तिनवटा बुँदाहरू छन् तपाईँहरूको माझमा म सरस्वती त्यो बुँदाहरूलाई राख्न चाहन्छु। बुँदा नम्बर 1मा यदि तपाईँ परमेश्वरको आवाज सुन्न अनि चिन्न चाहनुहुन्छ भने तपाईँ पहिला के त मानिसलाई खुसी पार्ने होइन, एउटा व्यक्तिलाई खुसी पार्ने होइन, तर पहिला परमेश्वरलाई खुसी पार्ने व्यक्ति बन्नुहोस् होइन। यदि तपाईँ परमेश्वरको आवाज सुन्न अनि चिन्न चाहनुहुन्छ भने चाहिँ मानिसलाई खुसी पार्ने व्यक्ति चाहिँ नबन्नुहोस्। हामी जब येशूको उदाहरणदेखि हेर्छौँ यूहन्ना 8:29, कसैले पढिदिन सक्नु पनि हुन्छ। यूहन्ना 8:29 हामी यो चाहिँ विशेष येशू ख्रीष्टको उदाहरणबाट हामी पाउन सकिन्छ। यूहन्ना 8:29। अब जब उहाँ संसारमा हुनुहुन्थ्यो उहाँ पनि मानिसलाई खुसी पार्ने व्यक्ति बन्नु भएन। एउटा विश्वासीको जीवनमा पनि हामी यहीद्वारा एउटा उदाहरण के देख्न सक्छौँ, जब येशू ख्रीष्ट संसारमा आउनुभयो उहाँ परमेश्वरलाई आफ्नो पितालाई खुसी पार्न निम्ति यस पृथ्वीमा आउनुभयो। यदि सक्नुहुन्थ्यो उहाँ मानिसलाई खुसी पार्ने हो भने त पत्रुसलाई खुसी पार्न निम्ति होइन, किन उहाँलाई शैतान भनेर उहाँले हकार्नुभयो? किनकि शैतान उसभित्र भएर बोलिरहेको थियो, मैले यदि प्रभुलाई क्रुसमा जानदेखि बचाएँ भने त म एकदमै महान हुनेछु भन्ने खालको सोच गरिरहेको थियो होला होइन पत्रुसले। अनि यसरी नै आज ऊ पनि येशू ख्रीष्ट पनि आज मानिसलाई खुसी पार्न, पत्रुसलाई खुसी पार्नदेखि लागिरहेको भए यो अवस्थामा पुग्ने थियो अवश्य पनि होइन। तर आज हामी चाहिँ यदि हामी ख्रीष्टको आवाजलाई सुन्न चिन्न चाहन्छौँ भने पहिला हामी परमेश्वरलाई खुसी पार्ने व्यक्ति बन्नु। किनकि जब उहाँले चाहिँ मत्ती 23:15 हेर्नुहुन्छ भने हामी पढ्ने छैनौँ, त्यहाँ चाहिँ एकदमै मानिसहरूलाई त्यो सदुकी फरिसीहरूलाई पूर्ण रूपमा उहाँले चाहिँ हकार्नु भएको छ होइन। उनीहरूको जीवनहरूलाई देखेर खुल्लाम खुल्ला उहाँले चाहिँ त्यो समयमा गाली गर्नुहुन्थ्यो अथवा कराउनुहुन्थ्यो होइन, उनीहरूको गलतहरूलाई उहाँले देखाउनुहुन्थ्यो। अनि आज हामी पनि कतिपटक हाम्रो जीवनमा पनि कुनै मानिसबाटको सल्लाह पाउने क्रममा चाहिँ हामी के हुन्छ भने सायद गलत कुरालाई हामी गलत भन्न हामी सकिरहेको हुँदैनौँ होइन। सायद एउटा अगुवाको उदाहरण दिँदाखेरि एउटा अगुवाले एउटा विश्वासीहरूसँग, एउटा बुवाले आफ्नो छोराछोरीहरूसँग, आमाले चाहिँ आफ्नो छोराछोरीसँग, छोराले अथवा छोरीले चाहिँ आफ्नो आमा बुवासँग होइन, एउटा गलत कुरालाई चाहिँ म यो गलत कुरा हो, तिमीले यो गर्नु हुँदैन भन्ने कुराहरूमा कतिपटक हामी चुकिरहेको हुन्छौँ, हामी सक्दैनौँ त्यो भन्न पनि होइन, किनकि हामीलाई डर लाग्छ, हामी डराउँछौँ। यदि मैले कुराहरू भने भने मेरो साथी अथवा मेरो मित्र रिसाउँछ कि होइन, यदि मैले उसलाई ताडना दिन्छु भने मसँग ऊ बोल्न छोड्छ कि, यी कुराहरू हुन्छ। तर हितोपदेश 27:6 के भन्छ त, साथीबाटको चोटहरू चाहिँ विश्वासयोग्य हुन्छन् होइन। 27:6 साथीबाटको चोटहरू चाहिँ विश्वासयोग्य हुन्छन्, तर शत्रुको चुम्बनहरू चाहिँ कपटपूर्ण हुन्छन् होइन। धेरैपटक हामी पनि के हुन्छ भने हामी साथीलाई होस् अथवा कुनै मित्रलाई होस्, आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई होस् अथवा आफ्नो श्रीमान आफ्नो श्रीमतीलाई होस्, होइन, आफ्नो बुवा आमालाई होस्, हामी कुराहरू असल सल्लाहहरू दिन हामी हिचकिचाइरहेको हुन्छौँ, सायद मसँग रिसाउँछ होला भन्ने कुराहरू, होइन। अनि यो चाहिँ एउटा साथीबाटको कुराहरू अथवा साथीले साथीलाई दिने अथवा एउटा परिवार, होइन, अथवा एउटा पारिवारिक ताडना पनि जब हामी हेर्न सकिन्छ भजन सङ्ग्रह 13 हितोपदेश 13:24 जसले आफ्नो छडी चलाउँदैन त्यसले आफ्नो छोरालाई घृणा गरिरहेको हुन्छ, तर जसले छोरालाई प्रेम गर्छ उसले त्यसलाई होसियारीसँग ताडना दिन्छ। जसले आफ्नो छडी चलाउँदैन त्यसले आफ्नो छोरालाई घृणा गरिरहेको हुन्छ। अब यदि मैले मेरो छोराछोरीलाई अथवा मेरो साथीलाई होस्, होइन, अथवा मेरो मित्रलाई यदि मैले उसलाई ताडना दिँदिनँ, त्यो सल्लाह छडी भनेको उसलाई लट्ठी नै लाउनुपर्छ भने होइन, यदि गर्दिनँ भने के हो त, उसले चाहिँ आफ्नो छोराछोरीलाई आफ्नो साथीलाई घृणा गरिरहेको हुन्छ। तर जसले छोरालाई प्रेम गर्छ उसले त्यसलाई होसियारीसँग ताडना पनि दिन्छ। अनि 23:14 र 13 र 14, हितोपदेश 23 बालकलाई अनुशासन गर्न नछोड, किनकि तिमीले त्यसलाई छडी लगायो भने त्यो मर्ने छैन, होइन, त्यसलाई छडी लगाऊ र तिमीले त्यसको प्राण नरकबाट बचाउनेछौ। अनि आज छोराछोरीलाई मात्र नभएर यो चाहिँ हरेक परिवारमा हरेक एउटा आफ्नो छरछिमेकीको साथीभाइलाई होस् या त उनीहरूको परिवारलाई होस्, एउटा असल उनीहरूलाई शिक्षा दिनु छ, असल बाटोमा हिँड्नु छ या त प्रभुको वचनअनुसार हिँड्नु छ अथवा सिकाउनु पर्छ भने चाहिँ हामीले यही तरिकाले हामी सिकाउनु अवश्य पर्दछ, होइन। अनि एउटा आमा बुवालाई अभिभावकलाई पनि यही भन्दछ, ए मेरा छोरा, माफ गर्नु होला, 13मा बालकलाई अनुशासन गर्न नछोड, किनकि तिमीले त्यसलाई छडी लगायो भने त्यो मर्ने छैन, होइन। अझ यो एउटा चाहिँ एउटा परिवारलाई, एउटा आमा बुवालाई मात्र एउटा लागु हुँदैन, तर यो चाहिँ एउटा बुवाले आफ्नो छोराछोरीलाई, पत्नीले छोराछोरीलाई र आफ्नो बुवाले आमा र दाजुभाइ अनि मित्रलाई पनि यो कुराहरूद्वारा चाहिँ यसरी एकले अर्कालाई उत्साह दिन सक्छन् अथवा ताडन दिन सक्छन्, होइन। अनि यो चाहिँ एउटा मैले विशेष गरी यो सन्दर्भसँग कसरी जोड्न चाहेको भन्दाखेरि धेरै पटक हामी पनि सबैले भनेको यो चाहिँ ठिक होला, होइन, मानिसबाटको आवाज, साथीभाइ छरछिमेकीहरूकोबाटको आवाजहरूलाई चाहिँ हामी सबै कुरो ठिक मान्छौँ, होइन, सायद मेरो जीवनसँग पनि मेल खाइरहेको छ, होइन। जब हामी धेरै युट्युबर प्रचारकहरूको जीवनमा हेर्छौँ, उनीहरू चाहिँ विशेष पैसा र प्रख्यात हुनको निम्ति, होइन, आफ्नै नामहरू कमाउनलाई पनि, होइन, विभिन्न वचनहरू एउटा मानिसलाई चाहिँ खुसी पार्नको निम्ति दिइरहेको पनि हुन्छन्, देखेको पनि छु, होइन। किनकि संसारलाई पनि थाहा छ विश्वासीहरूलाई यस्तो किसिमको चाहिँ वचनहरू मनपर्छ भन्ने कुराहरू। एउटा प्रचारकले, पास्टरले वचन प्रचार गर्दै हुन्थ्यो प्रभु भोजको बारेमा, यदि हामी प्रभु भोज खान्छौँ भने मेरो एकजना गवाई पनि दिँदै लाउनु भन्नुहुन्थ्यो, होइन। प्रभु भोज खाएर चाहिँ उहाँ चाहिँ एक्सिडेन्टबाट, दुर्घटना हुनुबाट बच्नुभयो, अनि प्रभु भोजमा चाहिँ यस्तो शक्ति छ भन्ने कुराहरू, होइन। हामीले पवित्र आत्मा चाहिँ किन चाहिन्छ, विश्वासले कसरी हामी एउटा सजिलोसँग चाहिँ विश्वासद्वारा चाहिँ हामी चङ्गाइ गर्न पाउन सक्छौँ, होइन। पवित्र आत्माको बप्तिस्मा हामी कसरी पाउन सकिन्छ अथवा पवित्र आत्माको हामी कसरी भरपुर हुन सक्छौँ, यी कुराहरूले चाहिँ मानिसलाई विभिन्न प्रभाव पार्ने कुराहरू हामी युट्युबरहरूद्वारा विभिन्न पढ्न पाउन अथवा सुन्न सक्छौँ, होइन। कतिपटक यो सुन्दाखेरि मोसेसले कस्तो न्याय गरिरहेको छ, होइन, हाम्रो विश्वास, हाम्रो खुसी हो कि यो सुन्दैमा हो, अवश्य पनि, होइन। तपाईँको मोबाइल हो, तपाईँको स्मार्टफोन हो, तपाईँको विचार हो, तपाईँको इच्छा हो, होइन। तर वास्तवमा हामीले हिजो आज यी कुराहरू सुन्ने बानी परिसकेको छ, होइन। जब हामी अहिले घर पुग्छौँ, मोबाइल खोल्छौँ नै, होइन, अनि खोल्ने बित्तिकै सायद युट्युबमा यही कुराहरू हामी हेर्न थाल्छौँ, अनि यी कुराले हाम्रो जीवनमा प्रभाव परिरहेको हुन्छ। जुन चाहिँ मैले चर्चमा वचन सुनेर आएको थिएँ, जुन पास्टरले बोलेको थियो, यो त्योभन्दा त्यो भिन्न छ, यसमा अलिकति छुट्टै आनन्द छ, होइन। सायद यो पो मेरो निम्ति अलिकति राम्रो हो कि। दोस्रो तिमोथी 4:3 के भन्दछ, हामी कतिपल्ट खाँटी शिक्षा हामी सुन्न नसक्ने भएको कारण चाहिँ हाम्रो कान एउटा चिलाउने कानहरू भएको छ, होइन। खाँटी शिक्षाले हामी सुन्न चाहँदैनौँ कतिपल्ट। अनि यो समयमा जब हामी एक्लो महसुस गर्छौँ र एक्लो हुन्छौँ, तब हामी धेरै कुराहरूबाट पनि हामी सहारा लिन खोजिरहेको हुन्छौँ, होइन। सायद तपाईँ परिवारमा होस्, अनि सायद तपाईँ परिवारमा एक्लो हुनुहुन्छ होला, होइन। सबै तपाईँको परिवार, आमा बुवाहरू, दाजुभाइहरू सबै अनविश्वासी हुनुहुन्छ, तपाईँ एक्लो परिवारमा एक्लो हुनुहुन्छ जुन विश्वासी। अनि धेरै कुराहरूबाट हामी सहारा लिन खोजिरहेको हुन्छौँ, होइन। सायद त्यो धुम्रपान गरेर हुन्छ कि, होइन, अथवा मद्यपान रक्सी विभिन्न सांसारिक आवाजहरू सङ्गीतहरू सुनेर हुन्छ कि, होइन। आज म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु कि त्यसले तपाईँमा भएको समस्या अनि हृदयभित्र लागेका चोटहरू अवश्य कि निको भएका छन् होला, होइन, कि झन् धेरै चाहिँ त्यो कुराहरूले चाहिँ तपाईँलाई चाहिँ एउटा गलततर्फ अथवा अझै पनि त्योतर्फ चाहिँ कुलत जस्तै, होइन, एउटा आदत जस्तै बस्नतिर लग्दैछ, होइन। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यदि तपाईँ परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ भने त्यसो भए पहिले उहाँको आवाजलाई सुन्ने अनि चिन्ने प्रयास गर्नुहोस्। त्यो कसरी हामी सिक्न सकिन्छ अथवा चिन्न सकिन्छ त उहाँको आवाजलाई कसरी, होइन? पहिलो कुरो प्रार्थनामा समय बिताउने गर्नुहोस्। धेरै पटक हामी अरूलाई मात्रै प्रार्थना गरिदिनुहोस् हामी भन्छौँ, धेरै राम्रो कुरा त्यो, होइन? अनि म आफै पनि हामी भन्छु होला, अनि कतिपटक पास्टरहरूलाई पनि भन्छु, ओहो पास्टरले गरेको प्रार्थना चाहिँ धेरै लाग्छ है, होइन? अगुवाहरूले भन्दा पनि पास्टरले गरेको चाहिँ एकदमै लाग्छ, होइन भन्ने कति विश्वासी एउटा धारणा सोच पनि छ। तर हामी कतिपटक अरूलाई हामी प्रार्थना गर्नुहोस् भन्छौँ, तर आफै चाहिँ हामी प्रार्थनामा अगाडि बढ्दैनौँ, हामी गर्दैनौँ भने हामी कहिले पनि उहाँको आवाजलाई, उहाँले भन्न चाहनुभएको कुराहरूलाई हामी सुन्न अनि बुझ्न हामी सक्दैनौँ। शमूएल पनि जब निद्रामा लट्ठ थिए, ऊ पनि त्यो निद्रामा ए त्यो जोसुकले बोलिरहेको छ, को हो यो निद्राको बेलामा के डिस्टर्ब गरिराखेको, होइन? अनि ऊ चाहिँ त्यो निद्रामा हराइरहेको भए सायद उसले पनि एउटा असल परमेश्वरबाटको बोलावट सेवाकाई गर्ने पाउने थिएन होला। अनि सायद त्यहीँ उसको अन्त हुन्थ्यो अथवा सकिन्थ्यो होला, होइन? उसको आउने दिनहरूमा उसको सेवकाईहरू सायद लाभदायक हुने थिएन होला। तर उसले पहिला के गरेको छ, त्यो आवाजलाई बुझ्ने कोसिस गरेको छ। एलीले बोलाएको हो कि एलीले, होइन, भविष्यवक्ताले उहाँ कहाँ जानुहुन्छ, अनि एलीले मैले बोलाइनँ, अनि एलीलाई त अन्तिममा थाहा हुन्छ यो चाहिँ अवश्य परमेश्वरबाटको आवाज हो भनेर थाहा हुन्छ। पहिलो कुरो तपाईँले के गर्नुहोस्, परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ, चिन्न चाहनुहुन्छ, पहिला प्रार्थनामा समय बिताउनुहोस्, होइन? तपाईँ एक्लो अवस्थामा हुनुहुन्छ, एक्लो महसुस गर्नुभएको छ, प्रार्थना गर्नुहोस् पहिलो कुरो। दोस्रो कुरो, तपाईँ बाइबल अध्ययन गर्ने बानी बसाल्नुहोस्। सायद तपाईँहरू सबैले गर्नुहुन्छ नै, मैले सिकाइराख्नु त पर्दैन, तर यो सबैभन्दा ठुलो कुराहरू हाम्रो जीवनको निम्ति एउटा मार्गदर्शन दिने। हामीलाई सायद अहिले अब नयाँ अझै संस्करण भइरहेको छ, यसलाई हामी 1000 रुपियाँ तिरेर त अवश्य पनि हामी गर्न सक्छौँ। हामी कतिपटक 1000 रुपियाँ हाम्रो खर्च गर्नुमा हामी केही पनि हिचकिचाउँदैनौँ, होइन? चाहे त्यो मोबाइल बनाउनुमा होस् कि अहिले कुनै साथीभाइसँग बसेर चियापान खानुमा हामी 1000 रुपियाँ खर्च गरेर केही पनि लाग्दैन, एक दिन खुवाइदिउँ न साथीहरूसँग, होइन? तर हामी जब बाइबल किन्नको निम्ति चाहिँ अलिकति किन किनिराख्नु खर्च गर्ने मोबाइलमा हुँदा हुँदै भन्ने खालको हामी सोच्छौँ, होइन? तर बाइबल भनेको महत्त्वपूर्ण कुरा हो, अनि यो तपाईँले पढ्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ यो कुराहरूबाट। अनि म तपाईँलाई यही सल्लाह दिन्छु कि तपाईँ आफ्नो आदतलाई बसाल्नुहुन्छ, बानी बसाल्नुहुन्छ बाइबल अध्ययन गर्ने निम्ति तपाईँ एउटा बाइबल किन्नुहोस् अनि यसबाट सुरुवात गर्नुहोस्। अनि यो सबैले सायद ममा पनि कतिपटक बाइबल अध्ययन गर्दा गर्दै कतिपटक म बिर्सिजान्छु, अनि कतिपटक थाकेको समयमा धेरै सुतिन्छ पनि, होइन? अघि दिप कुमारजीले भन्दै हुनुहुन्थ्यो जब शुक्रबारको समय आउँछ विभिन्न परीक्षाहरू आउँछ, अनि मलाई पनि त्यस्तै भयो हिजो। अब दिनभरि त ठिकै थियो, राति भएपछि त जिउ काराकुरुक दुखेर ज्वरो आउला जस्तो, जाडो पनि हुन्छ, होइन? अनि राति पनि त्यस्तै भयो, बिहान उठ्दासम्म त्यस्तै जिउ काराकुरुक, खुट्टाहरू एकदमै। अनि मैले प्रार्थना पनि गरेँ, प्रभु यो साँच्चै नै कतिपटक हामीलाई धेरै कुराहरूमा बाधा दिइरहेको हुन्छ मण्डली जानदेखि, अनि सोभित भाइलाई जानकारी दिइहालौँ कि हो, नगरौँ कि के हो, होइन भन्ने खालको पनि भइरहेको थियो। तर एक्कासी सोभित भाइले यस्तो अवस्थामा मैले दिएँ भने त नराम्रो हुन्छ, तर मैले प्रभुको निम्ति भए पनि गर्नै पर्ने हुन्छ। अनि औषधि सौषधि खाएँ, होइन? अनि अहिले लगभग म ठिकै छु, प्रभुको निम्ति बोलि नै रहेको छु, होइन? धेरै कुराहरूमा सबै कुरो शैतानबाटै आउँछ भन्ने पनि छैन, होइन? हामी कतिपटक मासु 4-5 किलो एक्लै मासु, सुँगुरको मासु खाएर पेट दुखेर शैतानलाई दोष दिएर त हुँदैन, होइन? त्यो हामीलाई दोष दिनुपर्छ, किनकि मैले अपस हुने तरिकाले खाएको कारणले। अनि तर कतिवटा कुरा चाहिँ एउटा प्रभुको काम गर्नदेखि रोकिरहेको हुन्छ, शैतानले पनि हामीलाई परीक्षाहरू दिइरहेको हुन्छ, होइन? मानिसमा होस्, द्वारा होस्, विभिन्न तरिकाले शैतानहरू बोलिरहेको हुन्छ। अनि विभिन्न तपाईँ जब सङ्गति जान चाहनुहुन्छ त्यही कुरामा इम्पोर्टेन्ट कुराहरू आइदिरहेको हुन्छ कि बिचमा, होइन? बाधाहरू, आज यस्तो पऱ्यो, आज चाहिँ नभए हुँदैन है, आज शनिबार नै जानै पर्छ अरे क्या, होइन? जसरी भए पनि ल अनि हो त, होइन? अनि आफू पनि गयो, होइन? अनि त्यो वास्तवमा त्यो चाहिँ केही पनि होइन। अनि यी कुराहरूले हामीलाई रोकिरहेको हुन्छ। अनि आज मलाई पनि बाइबल अध्ययन गर्नु कतिपटक रोकिरहेको हुन्छ। म 3 दिनको जीवन बिहान बिहान म पढ्ने गर्छु, अनि विभिन्न कुराहरूले रोकिरहेको हुन्छ, होइन? पढ्ने कोसिस गर्दा गर्दा पनि जबरजस्ती कतिपटक पढ्नुपर्ने हुन्छ। तपाईँले पनि यसरी आज पहिलो कुरा प्रार्थनाद्वारा समय बिताउनुहोस् यदि प्रभुको आवाज सुन्न चाहनुहुन्छ। दोस्रो, बाइबल अध्ययन गर्ने बानी बसाल्नुहोस्, होइन? किनकि पुरानो करारमा जब प्रत्यक्ष रूपमा चाहिँ सपनाहरूद्वारा बोल्नुहुन्थ्यो, आज चाहिँ उहाँ कसरी बोल्नुहुन्छ हामीसँग? एउटा भविष्यवाणी यो वचनद्वारा उहाँ बोल्नुहुन्छ। दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 त्यो कुराहरू पाउन सकिन्छ। किनकि परमेश्वरको वचन चाहिँ द्वारा चाहिँ उहाँ एउटा कुनै पनि मानिसलाई होस्, कुनै पनि अगुवालाई होस्, विश्वासीलाई ताडना दिन, शिक्षा दिनलाई, भुलदोष देखाउन निम्ति यो वचन हामीलाई दिएको छ। त्यही कारणले अब अहिलेको समयमा चाहिँ उहाँ भविष्यवाणी यो वचनद्वारा चाहिँ उहाँ हामीसँग बोल्नुहुन्छ, जसरी अहिले उहाँ मसँग ममा भएर बोल्दै हुनुहुन्छ अनि जसरी तपाईँहरूले आज सुन्दै हुनुहुन्छ, होइन? पहिलो कुरो चाहिँ प्रार्थनाद्वारा उहाँको आवाजलाई चिन्ने प्रयास गर्नुहोस्। दोस्रो वचनद्वारा। तेस्रो कुरा, तपाईँ यदि परमेश्वरको आवाज सुन्न अनि बुझ्न चाहिँ के चाहिन्छ, विशेष गरी तपाईँ नयाँ गरी जन्मिएको हुनुपर्ने हुन्छ, होइन? परमेश्वरलाई चिनेको हुनुपर्ने हुन्छ, होइन? अनि यसको मतलब यो होइन कि ओहो म त सधैँभरि अब ब्याप्तिस्मा लिइसकेको अनि म अब फेरि पूर्ण रूपमा चाहिँ धेरै विश्वासी समय विश्वासी भइसक्यो हुनुपर्ने रहेछ भन्ने खोजेको होइन है त। विशेष गरी तपाईँले त्रिएक परमेश्वरमाथि, आफ्नो पुत्रमाथि जो चाहिँ उहाँले मेरो पापलाई उठाइलग्नुभयो भनिकन उहाँमा विश्वास गर्ने जति पनि हुनुहुन्छ, तपाईँ अहिले अवश्य पनि मुक्ति पाइसक्नु भएको छ, नयाँ जीवन पाइसक्नु भएको छ। अनि अवश्य पनि उहाँको आवाज चिन्ने काम चाहिँ एउटा नयाँ एउटा गरी जन्मिएको एउटा मानिस अथवा एउटा विश्वासीले मात्रै त्यो सुन्न सक्छन्। किनकि यूहन्ना 10:27 मेरा भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्, होइन। मेरा भेडाहरूले अर्थात् जसले चाहिँ उहाँले चुन्नुभएको छ उनीहरूले मात्र उहाँको स्वरलाई चिन्न सक्छन् अनि सुन्न सक्छन् अनि के गर्छन्, उहाँलाई पछ्याउँछन्, होइन। किनकि एउटा मुक्ति पाएको र ख्रिस्टलाई माया गर्ने व्यक्तिले मात्र उहाँको स्वरलाई चाहिँ सुन्न चाहन्छ। र एउटा बाइबल पढ्न नसक्नेहरूले चाहिँ अब के गर्ने त, होइन, म बाइबल पढ्न नै आउँदैन, कतिपल्ट प्रार्थना पनि म त सङ्गतिमा पनि गर्दिनँ, होइन, गर्नु पऱ्यो भने डर लाग्छ, अहिलेसम्म गरेको पनि छुइनँ भन्ने पनि लाग्ला, होइन। अवश्य पनि उहाँ वचनद्वारा तपाईँको माझमा बोल्दै हुनुहुन्छ अहिले, होइन। अनि विशेष गरी सबैभन्दा ठुलो कुरो के त, पवित्र आत्माद्वारा तपाईँलाई अगुवाई गर्नुहुन्छ, तपाईँको जुन हृदयमा हुनुहुन्छ, होइन, उहाँले तपाईँलाई निर्देशन दिनुहुन्छ कि मैले गरेको निर्णयहरू चाहिँ के सही छ, मैले के गर्दा ठिक हुन्छ भन्ने कुराहरूमा उहाँद्वारा अथवा पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुहुन्छ। तपाईँ कहिले पनि संसारबाट चाहिँ समाधान पाउँछु अनि उत्साह पाउँछु भन्ने आशा कहिले पनि तपाईँ नराख्नुहोस्। अनि यस्तो हामी खोज्दैछौँ, संसारबाटको आवाजहरूलाई सुन्न चाहना गर्दैछौँ, संसारबाटको मित्रताबाटको त्यो आवाजहरूलाई सुन्ने प्रयास गर्दैछौँ भने तपाईँ सधैँ अवश्य एक्लो बन्नुहुनेछ, होइन। जबकि तपाईँले परमेश्वरको वचन प्रार्थनालाई चाहिँ तपाईँले साइड लगाएर त्यो कुराहरूतिर लाग्दै हुनुहुन्छ भने तपाईँ सधैँ एक्लो बन्नुहुनेछ। यसको मतलब यो होइन कि तपाईँको परिवारबाट, तपाईँको अभिभावकहरूबाट, तपाईँको साथीभाइहरूबाट चाहिँ सल्लाह लिँदै नलिनुहोस् भन्ने पनि होइन, होइन। किनकि हितोपदेश 11:14 के भन्छ, जहाँ सल्लाह छ त्यहाँ चाहिँ सुरक्षा हुनेछ, होइन। हामी सल्लाह लिन सक्छौँ, तर हामीले जाँच्ने के त परमेश्वरको वचन छ अनि प्रार्थना साथसाथै हामी जाँचेर हामी अगाडि बढ्न सक्छौँ। तर तपाईँको पहिलो आधार र तपाईँको पहिलो प्राथमिकता सधैँ परमेश्वर र बाइबल चाहिँ हुनु जरुरी छ। परमेश्वर र बाइबलको सल्लाह बिना हामी जस्तोसुकै बुद्धिमान अनि हामी धनवान भए तापनि अथवा जस्तोसुकै हामी पढे लेखेको भए तापनि त्यो कहिले पनि सफल हुन सक्दैन। हामी अवश्य पनि लड्नेछौँ, होइन। किनकि एउटा आत्माले, पवित्र आत्माले चलाएको व्यक्तिले चाहिँ सधैँ परमेश्वरबाटको सल्लाहहरू खोज्दछन्। गलाती 5:16 अनि 25 चाहिँ विशेष हामी त्यो कुराहरू पाउन सकिन्छ। र परमेश्वरबाट सल्लाह नखोज्नु र बढी मानिसलाई मात्र खुसी पार्ने खोज्नु यो एउटा हाम्रो जीवनमा, विश्वासीको जीवनमा एउटा पतन जस्तै पनि हो, होइन। हामी पास्टर अगुवाहरूबाट, विश्वासीहरूबाट हामी किन सल्लाह लिने र, होइन भन्ने खालको एउटा हुन्छ। अनि पास्टरले किन सोधिराख्नु पर्यो अथवा अगुवालाई किन भनिराख्नु पर्यो अथवा फलानालाई किन भनिराख्नु पर्यो, होइन। यूहन्ना 12:42 र 43 यसरी लेखिएको छ, तरै पनि मुख्य शासकहरूमध्ये पनि धेरैले उहाँमाथि विश्वास गरे, तर फरिसीहरूको कारणले कहीँ सभाघरबाट निकाल्नु पर्ला कि भनेर तिनीहरूले उहाँलाई स्वीकार गरेनन्, किनकि तिनीहरूले परमेश्वरको प्रशंसाभन्दा मानिसहरूकै प्रशंसा बेसी प्रेम गरे, होइन। अनि यहाँ पनि विशेष गरी यही पाउन सक्छौँ, जब सभाघरमा चाहिँ उहाँले चाहिँ प्रचार गरिराख्नु भएको थियो, अनि कतिजनाले त्यहाँ विश्वास गर्न पनि चाहेनन्, किनकि तिनीहरू के चाहन्थे, उनीहरूलाई प्रशंसा चाहन्थे, यो मानिसले चाहिँ हाम्रो प्रशंसा गरिदियोस् अनि हामी चाहिँ सायद उसलाई पछ्याउन सकौँ भन्ने उद्देश्यले, होइन। अब यदि हामी ख्रिस्टलाई खुसी पार्न चाहन्छौँ भने उहाँको चालना हेर्नु हामी आवश्यक छ। कलासी 1:10 होइन, जब हाम्रो जीवनमा हाम्रो चिलाउने कानहरू हुन्छन्, होइन, त्यसको मतलब कान अब महिलाले चिलाउँछ भन्नु खोजेको होइन, परमेश्वर खाँटी शिक्षाभन्दा बाहिर कुराहरू जब हामी सुन्न मन पराउँछौँ, होइन, आफ्नो मण्डलीमा जुन शिक्षाहरू सिकाइन्छ त्योभन्दा बाहिर कुराहरू हामी जब सुन्ने एउटा लत बस्छ, बानी बस्छ, तब हामीलाई कहिले पनि मण्डलीको शिक्षाहरू हामीलाई पस्दैन, सधैँ हामीलाई के प्रचार गरेको भन्ने जस्तो लाग्छ। अनि एउटा प्रचारक अथवा पास्टरले चाहिँ अथवा विश्वासीहरूलाई सधैँ विश्वासीहरूको चाहिँ धेरै भएको चाह राख्छ, होइन, तर त्यहाँ पनि एउटा मुख्य उद्देश्य मानिसलाई खुसी पार्ने हो, होइन। एउटा चिप्लो बोलेर गरेर फुस्ल्याउने हो भने अवश्य पनि त्यो एउटा बिना कामको हुनेछ। एउटा विश्वासीहरूलाई चाहिँ त्यसको खुसी पार्नको निम्ति मात्रै, होइन, वचनहरू बाँड्ने, होइन, विश्वासीहरूको जीवनमा चाहिँ यस्तो फलिफापको कुराहरूदेखि लिएर विभिन्न कुराहरू। यसैले चाहिँ जो सत्य आत्मा अनि परमेश्वरबाटको हुन् उनीहरूले चाहिँ अवश्य पनि परमेश्वरको आवाजलाई चिन्छ अनि सुन्छन्, यूहन्ना 18:37। अनि एउटा पास्टर अनि एउटा अगुवाले पनि जहिले हामीले के विचार गर्नुपर्छ, कहिले पनि हामीले न्यायिक वचन अथवा न्याय गर्ने वचन पनि हामीले कहिले पनि प्रचार गर्नु हुँदैन। अथवा जो पनि प्रचारक हुन्छ, चाहे त्यो दिदीबहिनीमा होस्, चाहे दाजुभाइमा होस्, चाहे एउटा पास्टर होस्, होइन, तर जहिले पनि उसलाई उठाउने काम, उसलाई ताडना दिने काम हाम्रो जीवनमा हुनुपर्छ, होइन। अनि त्यसले चाहिँ उसलाई खुसी पार्ने तर प्रभुलाई खुसी पार्ने कुराहरू त्यसमा चाहिँ प्रकट हुँदछ। धेरै खण्डहरू छ, पढ्ने छैन किनकि समय पनि छैन, होइन। पहिलो थेसलोनिकी 2:3 र 5 तपाईँहरूले यहाँ पनि पाउन सक्नुहुन्छ। यहाँ चाहिँ भनेको छ विशेष गरी तिमोथीले के, पावलले मानिसहरूलाई खुसी पार्ने होइन तर न त म चाहिँ एउटा चिप्लो कुरा गरेर चाहिँ तिमीहरूको माझमा चाहिँ प्रचार गर्दै आएँ, तर परमेश्वरको शिक्षाले लिएर चाहिँ म विशेष गरी तिमीहरूको माझमा आएँ भनेर त्यहाँ विशेष गरी लेखिएको छ। त्यसैले एउटा प्रिय अनि विश्वासीहरू, तपाईँ आफ्नो परिवार, मण्डली अनि आफ्नो निम्ति निर्णय अनि योजना बनाउनुहुन्छ भने विशेष गरी पास्टर, अगुवा, विश्वासीहरूलाई मात्र खुसी तुल्याउने तपाईँ प्रयत्न नगर्नुहोस्। पहिला तपाईँले के गर्नु पर्यो? आफ्नो निर्णय बनाउँदै हुन्छ, पहिला परमेश्वरलाई खुसी अनि प्रसन्न तुल्याउने कोसिस गर्नुहोस्, होइन? त्यो केद्वारा हुनसक्छ त? प्रार्थनाद्वारा तपाईँ खोज्नुहोस्, दोस्रो बाइबल अध्ययन गरेर। अनि आज तपाईँले सुन्दै गरेको आवाजहरू के साँच्चै परमेश्वरबाट हो कि अथवा मानिसबाट हो भन्ने कुराहरू तपाईँ सुन्न अनि चिन्न केवल तपाईँ प्रार्थना गरेर अनि उहाँको वचनद्वारा मात्र तपाईँले बुझ्न सक्नुहुन्छ अनि तपाईँले उहाँको आवाजलाई चिन्न सक्नुहुन्छ।
फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 20 र 37 66मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि हामी सबैलाई जय मसीह अनि नमस्कार।